कोन्निचिवा मिनासान। आज चाहिँ हामीले जापानमा दैनिक जीवनमा प्रयोग हुने शब्द र वाक्यहरू लिएर आएका छौँ। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल अब ढिला नगरी भिडियो सुरु गरौँ है त। पहिलो वाक्य रहेको छ बिदा लिन्छु। बिदा लिन्छु भनेर भन्नु पर्यो भने यसलाई जापानिज भाषामा यासुमी ओ तोरिमास, यासुमी ओ तोरिमास, बिदा लिन्छु भनेर भन्न सक्छौँ। अब अर्को वाक्य रहेको छ माछा मार्छु। माछा मार्छुलाई जापानिज भाषामा चुरी ओ सिमास, चुरी ओ सिमास, माछा मार्छु भनेर भन्न सक्छौँ। अर्को वाक्य रहेको छ अब हामीले कसैलाई खाना खानुभयो, तपाईले खाना खानुभयो भनेर प्रश्न गर्नु पर्यो भने गोहान ओ ताबे मासिताका, गोहान ओ ताबे मासिताका, खाना खानुभयो भनेर हामीले प्रश्न गर्न सक्छौँ। अब खाएँ भनेर भन्नुभयो भने हाई ताबे मासिता, हाई ताबे मासिता, हजुर खाएँ भनेर भन्नुहुन्छ है त। अब नाइ बाँकी नै छ, नाइ खाएको छैन बाँकी नै छ भनेर भन्नुभयो भने इए मादा देश, इए मादा देश, नाइ बाँकी नै छ भनेर भन्न सक्छौँ। अर्को वाक्य रहेको छ स्कुलतिर जान्छु। स्कुलतिर जान्छु भनेर भन्नु पर्यो भने गाक्को ए इकिमास, गाक्को ए इकिमास, स्कुलतिर जान्छु भनेर भन्न सकिन्छ। अर्को वाक्य रहेको छ घर फर्किन्छु। अब तपाईहरू कतै जानुभएको थियो, अब घर फर्किन्छु भनेर भन्नु पर्यो भने उची ए खाएरिमास, उची ए खाएरिमास, घर फर्किन्छु भनेर भन्न सक्नुहुन्छ है त। अब कतै जानुभएको छ, ठाउँ अल्को छ, अल्को ठाउँ रहेछ, अल्को छ भनेर भन्नु पर्यो भने ताखाई देश, ताखाई देश भनेर भन्छौँ। अब ताखाईलाई महँगो छ, महँगो पनि भन्न सक्छौँ है त। ताखाई देश भनेको महँगो छ पनि हो। अब अग्लो छैन, महँगो छैन, अग्लो छैन, महँगो छैन भनेर भन्नु पर्यो भने ताखा कुनाई देश, ताखा कुनाई देश, अल्को पनि छैन, महँगो पनि छैन भनेर हामीले बुझ्न सक्छौँ। अर्को वाक्य रहेको छ म खाना बनाउन सिपालु छु। म खाना बनाउन सिपालु छु, जान्ने छु अथवा ट्यालेन्ट छु भनेर भन्नु पर्यो भने जापानिज भाषामा वातासिवा रेउरीगा जेउजु देश, वातासिवा रेउरीगा जेउजु देश, म चाहिँ खाना बनाउन ट्यालेन्ट छु, सिपालु छु भनेर भन्न सक्छौँ। अर्को वाक्य रहेको छ आज म बिरामी छु। आज म बिरामी छु भनेर भन्नु पर्यो भने केउवा बेउकी देश, केउवा बेउकी छु, कोही पनि हुनुहुन्न घरमा, आज एक्लै छु भनेर भन्नु पर्यो भने केउवा हितोरी देश, केउवा हितोरी देश, आज म एक्लै छु भनेर भन्न सक्छौँ। अर्को वाक्य रहेको छ केही पनि खान मन लागेको छैन। केही पनि खान मन लागेको छैन। बिरामी भएको बेलामा त खान मन लाग्दैन है, त्यही भएर केही पनि खान मन लागेको छैन भनेर हामीले भन्नु पर्यो भने नानी मो ताबेरु किगा सिनाई देश, नानी मो ताबेरु किगा सिनाई देश, केही पनि खान मन लागेको छैन भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ मैले तिमीलाई धेरै धेरै सम्झेको छु। मैले तिमीलाई धेरै धेरै सम्झेको छु भनेर भन्नु पर्यो भने आफ्नो साथी, प्रेमी, प्रेमिकालाई जसलाई पनि भन्न सक्छौँ। यसलाई जापानिज भाषामा वातासिवा आनातागा इनाकुते साबिसी देश, वातासिवा आनातागा इनाकुते साबिसी देश, मैले तिमीलाई धेरै धेरै सम्झेको छु भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ फलफुल खान मन लागेको छ। मलाई फलफुल खान मन लागेको छ भनेर भन्नु पर्यो भने कुदा मोनोगा ताबेताई देश, कुदा मोनोगा ताबेताई देश, फलफुल खान।
अथवा दरबारलाई ओसिरो ओसिरो भनेर भन्न सक्छौँ। तितोलाई निगाई, तितो। अब करेलो केही कुरा तितो हुन्छ नि त, तितो भन्नु पर्यो भने निगाई निगाई भनेर भन्छौँ। ओइसी ओइसी भनेको मिठो, टेस्टी। ओइसी भनेको के अरे? टेस्टी। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त। मेरो साउन्ड अफ गरिदिन्छु, तपाईँहरू आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। ल अब सुरु गरिहाल्नुहोस् है।